जय मसीह तपाईँहरू सबैजनालाई। संसारको जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ भन्ने म तपाईँहरूलाई प्रार्थना गरिदिँदछु। अनि हाम्रो मानव जाति जहाँ गए पनि हामी आनन्द हौँ अनि आशिषित हौँ अनि सुखी हौँ भन्ने नै मेरो प्रार्थना छ। विशेष गरेर आजको मेसेज तपाईँहरूलाई म बाँड्न लागेको छु, जुन चाहिँ निकै जरुरी जस्तो म लागिरहेको छ। किनभने मलाई धेरैजनाले सोध्नु पनि भयो र कतिजनाले फेसबुकतिर अनि इन्टरनेटतिर प्रश्न गरेका कुराहरू पनि मैले पाएँ। र कतिजनाले त मलाई आफै सोध्नुभयो, "तँ इजरायली होस्?" म क्रिस्चियन भएको कारणले गर्दाखेरि उहाँले त्यस्तो पनि सोध्नुभयो। गर्दाखेरि विशेष गरेर प्रश्न त थियो, यो परमेश्वरले हामीलाई बनाउनु भएको हो भनेदेखि यो कालो जाति, सेतो जाति, गहुँ गोरा जातिहरू कहाँबाट कलर कलरका आए भन्ने कुरा चाहिँ प्रश्न गर्नुभएको थियो। अनि यो प्रश्नको उत्तर दिनको लागि धेरै कुराहरू, बाइबलको पदहरू हामी पढ्न पर्छ। तर तपाईँहरूलाई म त्यो पढ्नको लागि चाहिँ तपाईँहरूलाई नै छोडिदिन्छु। किनभनेदेखि यदि मलाई तपाईँले विश्वास पनि नगर्नुहुन्छ, गर्नुहुन्न भनेदेखि तपाईँले बाइबल पढ्नुहोस्। बाइबलमा तपाईँलाई प्रष्टसँग दिएको छ। अनि म यो पनि भन्न चाहन्छु कि बाइबलमा कुनै पनि कुराको प्रश्नको तपाईँको खुल्दुलीको कुराहरू तपाईँमा छ भनेदेखि त्यो बाइबलमा हामी पाउँदछौँ। अनि विशेष गरेर त हामीले यो रेसहरू, यो स्किनहरू अनि हाम्रो कलरहरूको बारेमा कुरा गर्नु चाहिँ यो चाहिँ एउटा के प्रश्न आएको कारणले गर्दाखेरि मैले भन्न लागेको मात्रै हो। तर वास्तवमा भन्ने हो भनेदेखि मानिसलाई परमेश्वरले दुई प्रकार मात्रै बनाउनु भयो, एउटा नारी जाति, एउटा चाहिँ के अरे, पुरुष जाति। अनि हामी सबै त्यो एक जोडीबाट चाहिँ आएका हौँ। त्यो एक जोडी चाहिँ हो आदम र इभ भन्छ इङ्ग्लिसमा भने, नेपालीमा आदम र हव्वा भन्छ। अनि ती एक जोडीबाट नै हामी आएका हौँ। अनि आदमले त पाप गरे, तर त्यो पाप सबै संसारमा भरिएको कारण चाहिँ उहाँको यी एक जोडीको सन्तान हामी भएका कारणले गर्दाखेरि पाप छरिएका हुन्। सो त्यहाँनिर थुप्रै कुराहरू छाडेर म चाहिँ पोइन्टतिर लाग्दछु। बाइ the way, हामी परमेश्वरले बनाउनु भएको सृष्टि हौँ र हाम्रो पुर्खाले चाहिँ पाप गर्नुभयो अनि हाम्रो रगतमा त्यो पुर्खाको रगत थियो। जब येशू ख्रीष्टमा नआउन्जेलसम्म हामी त्यो ब्लडमा चाहिँ भरिएका हुन्छौँ। जब हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, त्यसपछि हामीमा प्रभु येशू ख्रीष्टको रगतले हामीलाई पखालेर, हामीलाई चाहिँ धोएर हिउँ जस्तै सेतो बनाउँछु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि साँच्चै नै मुक्ति उहाँबाट, वास्तवमा भने हामी होल मानव जातिले मुक्ति पाउने येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त जाउँ डाइरेक्ट पोइन्टमा। त्योभन्दा पहिले म एउटा भर्स पढेर तपाईँहरूको यो मेसेजमा म पस्दछु। यहाँनिर प्रेरितको पुस्तकमा हामी पाउँदछौँ। प्रेरित 17को 26मा हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर यस्तो लेखिएको छ, उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो। सो वचनले पनि भन्दछ कि उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो, परमेश्वरको वचनले भन्दछ।
सो हामी आदम र हवाबाट आएको भनेर मैले अघि नै मेन्सन गरिसकेँ। So now direct to the point. Adam र इभ, सबभन्दा पहिले परमेश्वरले आदम र इभ अथवा आदम र हवा बनाउनुभयो। सो पृथ्वीमा सबैभन्दा फर्स्टचोटि मानव जातिको पहिलो जोडी आदम र इभलाई परमेश्वरले माटोबाट बनाएर उहाँको जीवनको सास फुकिदिएपछि हामी मानव बन्यौँ। जब त्यो मानव बनेपछि अनि आदम र इभले पाप गरेको थुप्रै कुराहरू त्यो बिचमा पाउँदछौँ। जब त्यो आदम र इभले त्यो पाप गरेपछि संसारमा परमेश्वरको राज्यभन्दा पनि अनि अशान्ति र दुष्टाइले चाहिँ भरियो। लामो समयसम्म दुष्टाइले भरिएको कारणले गर्दाखेरि परमेश्वरले यी दुष्टाइको कामहरूलाई, दुष्टाइलाई चाहिँ परमेश्वरले वाइप आउट गर्नको लागि नोआज फ्लडिङ भन्छ है, पानीले चाहिँ यो संसारमा भरेको थियो। अनि त्यो पानी भरिएर चाहिँ सबैजना मर्यो र परमेश्वरले नुवा भन्ने व्यक्तिको परिवारलाई उहाँले चुन्नुभयो राख्नको लागि, किनभने बिउ त राख्नु पर्यो। अनि उहाँले त्यो बिउ राख्नुभयो नुवालाई। नुवा र उहाँको परिवारलाई जम्मा 8 जना भनिएको छ त्यहाँनिर। अनि त्यो परिवारलाई चाहिँ परमेश्वरले राख्नुभयो। त्यहाँनिर नुवा चाहिँ आगहरूको कुरा आउँछ होइन, त्यो आगमा चाहिँ अनि त्यो जनावरहरू जति पनि जोडी जोडी जनावरहरू र ती नुवाको परिवारलाई चाहिँ राखेको हामी पाउँदछौँ। प्रियजनहरू, म पोइन्टमा आइपुग्न लागेको छु। अनि नुवाबाट, नुवाको फ्लडिङ पछि चाहिँ फेरि संसार चाहिँ जति त्यो नुवाको फ्लडिङमा चाहिँ वाइप आउट गरिसकेपछि नुवाको परिवार मात्र त्यहाँ बाँचेको थियो अनि जनावरहरू बाँचेको थियो। विशेष गरेर म यो तिनवटा नुवाको छोराहरू सेम, ह्याम अनि येपेत चाहिँ कसरी फैलिँदै गयो भन्ने कुरा चाहिँ हामीले छोटो बाइबल भर्समा हामी हेर्नेछौँ। यहाँनिर पवित्र बाइबलको च्याप्टर 10 को 32मा लेखिएको छ। यहाँनिर यस्तो लेखिएको छ, नुवाका छोराहरूका सन्तान तिनका जाति अनुसारका वंश यिनै हुन् भनेको चाहिँ सेम, ह्याम अनि येपेत अथवा इङ्ग्लिसमा जापेत भनेर भनेको छ। यिनैबाट जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फैलिए भनेर चाहिँ यहाँनिर लेखिएको छ। थुप्रै भर्सहरू, थुप्रै हामीले चाहिँ रेफरेन्सहरू पाउँछौँ, तर तपाईँहरूलाई मैले छोटो समयमा यो कभर गर्नु परेकोले तपाईँहरूलाई छोटो मात्रै भन्दैछु। अनि डुङ्गा कहाँ गएर अड्किएको थियो भन्ने कुरा पनि चट्ट म अलिकति पढिहाल्नु पर्यो, किनभने यो जरुरी छ। यहाँनिर चाहिँ उत्पत्तिकै 8 को 1, 2, 3 मा हामीले हेर्छौँ, 4 सम्म हामीले हेर्छौँ भनेदेखि यस्तो लेखिएको छ, तर परमेश्वरले नोह र तिनीसँग जहाजमा भएका सबै वन पशु र पाल्तु पशुहरूलाई सम्झनुभयो। परमेश्वरले पृथ्वीमा बतास चलाइदिनुभयो र पानी मत्थर भयो। अगाधका मूलहरू र आकाशका झ्यालहरू थुनिए र आकाशबाट वृष्टि बन्द गरियो। अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घटिहाल्यो। सातौँ महिनाको 17औँ दिनमा जहाज अरारतको पहाडमा अडियो भनेर चाहिँ बाइबलमा लेखिएको छ। अरारतको पहाडमा बाइबलमा लेखिएअनुसार अरारतको पहाडमा चाहिँ अल्झियो। यो अरारतको पहाड चाहिँ टर्कीको पूर्वी भागमा इरानको बोर्डरपट्टि पर्ने ठाउँमा पर्दछ, टर्कीको चाहिँ पूर्वपट्टि। सो यहाँनिर जल प्रलयपछि चाहिँ घटेका घटनाहरू सुरु भएको संसारको बारेमा चाहिँ यहाँ लेखिएको हामीले पाउँदछौँ। पानी लगातार घट्दै गएपछि अनि परमेश्वरले ती जनावरहरूलाई अनि मानिसहरूलाई, त्यो बोटमा भएका, त्यो आर्कमा, डुङ्गामा भएको सबै जनावरहरूलाई चाहिँ परमेश्वरले चाहिँ स्टिल लुक आफ्टर गर्नुभएको हामी पाउँदछौँ। र 10को 32मा चाहिँ नुहाको छोराहरू चाहिँ उनीहरूको वंशहरू जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फैलिए भन्नाले चाहिँ टर्कीमा जब डुङ्गा अडिएपछि त्यहाँदेखि कता कता लागे भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। सो यहाँनिर सेम भन्ने व्यक्ति, नुहाको छोरा, यो व्यक्ति चाहिँ गहुँ गोराको थियो, म जस्तो, मेरो छाला जस्तो भएको गहुँ गोरो थियो। सायद गहुँ गोरा नै भन्छ होला, मैले गल्ती गरिनँ भने। अनि ह्याम भन्ने चाहिँ कालो छाला भएको, काला स्किनको थियो भने जाफेत अथवा यापेत चाहिँ सेतो छाला भएको थियो। यो तिनवटा रङ्गको छाला भएको, कलर भएको छोराहरू चाहिँ नुहाले जन्माएको छोराहरू हुन्। अब यहाँदेखि टर्कीदेखि हामीले उत्तरतर्फ हेर्छौँ भनेदेखि युरोपियन कन्ट्रीहरू, रसिया, ग्रिस, युकेहरू हामी पाउँछौँ भनेदेखि पूर्वमा एसिया अनि दक्षिणमा अफ्रिका कन्ट्रीहरू पाउँछौँ। सो जाफेत चाहिँ सेतो छाला भएको व्यक्ति, ऊ चाहिँ उत्तरतिर लागे अनि ह्याम चाहिँ दक्षिणतिर लागे, जसको चाहिँ कालो छाला भएको थियो, ऊ चाहिँ अफ्रिकन कन्ट्रीपट्टि। त्यताबाट चाहिँ प्रायः हामीले चाहिँ कालो छाला भएको व्यक्तिहरू हामी पाउँछौँ। उत्तरतिर हामीले येपेत गएको सेतो स्किन भएको व्यक्ति, त्यतापट्टि युरोपियन मानिसहरू प्रायः जसो हामीले सेतो छाला भएको हामी पाउँछौँ। अहिले धेरै मिक्सअप भएर मानिसहरू संसारमा बसे तापनि अनि ओरिजिनल चाहिँ त्यसरी भएको थियो। अनि यता स्याम चाहिँ पूर्वतिर, टर्कीदेखि पूर्वतिर हामीले हेर्छौँ भनेदेखि एसिया कन्ट्रीहरू पाउँछौँ। सो एसिया कन्ट्रीतिर सेमको सन्तानहरू चाहिँ बढ्दै गएर हाम्रो स्किनको व्यक्तिहरू चाहिँ, मानिसहरू चाहिँ बढ्दै गए। सो बाइबलले क्लियर दिएको छ, अति क्लियर छ, कुनै पनि डाउट छैन। अनि तपाईँ हामीले चाहिँ यस्तै प्रकारको गहिरो र उत्पत्तिदेखिको हाम्रो मृत्युसम्मको कुराहरू को उत्तरहरू चाहिँ बाइबलमा प्रष्टसँग हामी पाउँदछौँ, जुन चाहिँ साइन्टिस्टहरूले र बुद्धिजीवी व्यक्तिहरूले पनि पछिबाट यही बाइबलको स्टडीबाट धेरै कुराहरू पत्ता लगाएका छन्। तर बाइबलमा सिक्नुपर्ने केही पनि छैन। बाइबल चाहिँ पूर्ण रूप हो, जुन चाहिँ सृष्टिदेखि लिएर अन्तिमसम्म अनि अन्तिम भएर चाहिँ के हुन्छ भन्ने सम्मको सबै कुराहरू चाहिँ हामी पाउँछौँ। त्यही कारणले गर्दा हजुरलाई म भन्छु, मानव जातिले पढ्नै पर्ने एउटा अतिभन्दा अति महत्त्वपूर्ण पुस्तक होली बाइबल, the पवित्र बाइबल पनि हो। त्यसै गर्दाखेरि यो पवित्र बाइबल चाहिँ संसारमा सबैभन्दा बढी पढिएको, सबैभन्दा बढी बिकेको अनि सबैभन्दा बढी यसको बारेमा विरोध आएको, विभिन्न कारणले गर्दाखेरि चाहिँ यो बाइबल चाहिँ अति महत्त्वपूर्ण पुस्तक हो, जुनमा चाहिँ पवित्र बाइबल, जुन बाइबलमा चाहिँ परमेश्वरको जीवित वचनहरू चाहिँ हामी पाउँदछौँ।
अनि यही कारणले गर्दाखेरि तपाईँहरूलाई म कसरी यो संसारमा हामी विशेष तीन कलरको व्यक्तिहरू, मानिसहरू छौँ, समाजहरू छौँ भन्ने कुरा चाहिँ हामी प्रष्ट यसबाट पाउँदछौँ। अहिले जति जति पनि मिक्सअप भइरहेछ, अनि हामी जस्तै युकेमा आएर बसेका छौँ भनेदेखि कति अमेरिकामा गएर बसेका छन्, काला जातिहरू बसेका छन्, अनि गहॅुगोरा जातिहरू, गोरा जातिहरू मिक्सअप भएर संसारमा चाहिँ धेरै मिक्सअप भइसकेको छ। तर त्यसरी चाहिँ कालो जाति, गहॅुगोरा र काला जातिहरू चाहिँ र गोरा जातिहरू चाहिँ संसारमा चाहिँ आएका हुन्। सो बेसिकली नोआलाई परमेश्वरले त्यत्तिकै चुन्नु भएको होइन। त्यहाँनिर चाहिँ यस संसारमा यहाँ वचनमा भनेको जस्तै अनि उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो, तिनीहरूका निवासका अवधि र सीमा र सीमा पनि तोकिदिनु भयो। परमेश्वरले त्यत्तिकै नोआलाई चुन्नु भएन, अनि उहाँबाट चाहिँ ती तीन कलरको मानिसहरू चाहिँ जन्मिएको थियो है। तीन कलरको मानिसहरू जन्मिएको थियो। अनि त्यसका सन्तान, उसकै सन्तानबाट अनि तीन तर्फतिर, तीन एरियातिर, तीन डाइरेक्सनतिर लागेर चाहिँ सन्तान फैलिँदै गएर अहिले चाहिँ कालोको कालै सन्तानहरू हुँदै गए, गोराको गोरै सन्तान र अनि गहॅुगोराको त्यस्तै प्रकारको फैलिँदै गएका हुन्। प्रियजनहरू, हामीले यस संसारमा जन्मेका छौँ भनेदेखि हामी एउटा च्याउ जस्तो उम्रेका होइनौँ। अनि हामी कुनै आकाशबाट असिना जस्तो झरेका पनि होइनौँ। हामीलाई बनाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ भनेर बाइबलमा लेखिएको छ। अनि यदि हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ भनेदेखि उहाँ बाहेक अरू कुनै पनि परमेश्वर हुन सक्दैन। हामीले आफैले बनाएर परमेश्वर हुँदैन, तर हामीले चाहिँ सृष्टिकर्तालाई हामीले परमेश्वर भन्छौँ, तर सृष्टिलाई हामी परमेश्वर भन्दैनौँ। हामीले मिल्दैन, सृष्टि त हामी नै हौँ। हामीले सृष्टिलाई हामीले परमेश्वर भन्ने हो भने अनि हामी आफैलाई हामीले परमेश्वर भने पनि हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले बुझ्दै गयौँ भनेदेखि पवित्र बाइबल क्लियर छ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्मको पुस्तकहरूमा तपाईँले राम्रोसँग दुई तीन पटक पढ्नुभयो भने तपाईँमा रहेको हरेक प्रश्नको उत्तरहरू तपाईँले पाउनुहुनेछ। तपाईँ हाम्रो जीवनमा धेरै प्रश्नहरू हुन्छ, त्यो प्रश्नहरू चाहिँ हामीले क्ल्यारिफाई गर्न पनि अति जरुरी छ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरूलाई मैले काला जाति, गोरा जाति, गहॅुगोरा जातिहरू चाहिँ संसारमा कसरी आयो भनेर हजुरहरूले नै गर्नुभएको प्रश्नको उत्तर मैले दिन चाहेँ। अनि त्यो चाहिँ हो, अनि आदम र हव्वा परमेश्वरले बनाउनु भएको पहिलो जोडी, त्यहाँबाट बिचमा उनीहरूले पाप गरे। पाप गरेपछि उनीहरू चाहिँ धेरै समयसम्म चाहिँ पापले यस संसार फैलिए। परमेश्वरले यी पापलाई मन पराउनु भएन। उहाँले पानीको फ्लडिङ गरेर संसारलाई वाइप आउट गर्नुभयो, तर उहाँले एउटा परिवार नोआ भन्नेको परिवार राख्नुभयो। अनि यस नोआ चाहिँ यो फ्लडिङमा, बोटमा चाहिँ परमेश्वरले बचाउनु भयो। अनि यो बोट चाहिँ फ्लोटिङ हुँदै जाँदाखेरि टर्कीको देशमा चाहिँ गएर अडिए। अनि त्यहाँदेखि उसको सन्तान जाफेत, सेम, हाम भन्ने व्यक्तिहरू जन्मिए। अनि यी व्यक्तिहरू चाहिँ जाफेत चाहिँ गोरा जाति थियो, गोरा कलरको थियो। अनि सेम चाहिँ गहॅुगोरा वर्गको थियो र हाम चाहिँ कालो वर्गको थियो। अब यी तिनजना त्यहाँबाट पानी सुकेर टर्कीको देशमा अल्झिएपछि यिनीहरू चाहिँ जाफेत भन्ने चाहिँ जुन गोरा जाति थिए, गोरा कलरको थियो, ऊ चाहिँ यो युरोपपट्टि नर्थपट्टि लागे। अनि जुन चाहिँ युरोप कन्ट्री, ग्रिस, रसियाहरू अनि ग्रेट ब्रिटेनहरू पर्दछ भनेदेखि त्यसरी नै यी देशहरूमा चाहिँ प्रायः हामीले गोरा जातिहरू पाउँदछौँ। अनि यस्तै गरी अनि ह्याम चाहिँ टर्कीदेखि दक्षिणतिर लागे। अनि दक्षिणतिर चाहिँ हामीले अफ्रिकन कन्ट्रीहरू पाउँदछौँ। अनि त्यसैले गर्दाखेरि जति पनि अफ्रिकन कन्ट्रीतिर चाहिँ अनि ह्याम चाहिँ काला छाला भएको कारणले गर्दाखेरि ऊ त्योपट्टि गएर ऊबाट विकास हुँदै गएर अहिले जति पनि त्यहाँका मानिसहरू हामीले प्रायः हेर्छौँ भनेदेखि कालो स्किन भएकाहरू हामी पाउँदछौँ। यसरी काला जातिहरू, कालो स्किन भएको जातिहरू पनि यो संसारमा फैलिँदै आइरहेका छन्। स्याम चाहिँ पूर्वतिर लाग्यो। पूर्वतिर चाहिँ एसियाको एरिया पर्दछ। एसिया कन्ट्रीमा चाइना, नेपाल यी सबै पर्दछ। अनि यिनीहरू चाहिँ गहॅुगोराका मेरो जस्तो कलरको हुँदै गए। सो यसरी चाहिँ संसारमा परमेश्वरले गर्नुभएको सृष्टि फैलिँदै गयो र हामीले कुनै पनि सरप्राइज, हामीले चाहिँ अन्यलमा परेको प्रश्नको उत्तरहरू चाहिँ हामीले चाहिँ पवित्र बाइबलमा हामी पाउँदछौँ है। त्यही कारणले मलाई त तपाईँहरूले पत्याउनु, विश्वास गर्नुहुन्न भनेदेखि तपाईँहरूले पवित्र बाइबलमा आफै तपाईँहरूले पढ्न सक्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई मसँग केही बेर रहनुभएको लागि तपाईँहरूलाई म धन्यवाद दिँदछु। र यी मेसेजको कुनै पनि तपाईँहरूलाई क्लियर छैन भनेदेखि तपाईँहरूले फेरि हामीलाई प्रश्न गर्न सक्नुहुनेछ, अथवा तपाईँको नियरेस्ट चर्चेसहरूमा चर्च लिडरहरूलाई, असल लिडरहरूलाई तपाईँहरूले गएर चाहिँ यी प्रश्नको उत्तरहरू तपाईँहरूले प्रश्न क्ल्यारिफाई गर्न सक्नुहुनेछ। तर मैले तपाईँलाई इन्करेज गर्ने चाहिँ के हो भनेदेखि सबैभन्दा मलाई पनि नसोधेर तपाईँले चाहिँ पवित्र बाइबललाई तपाईँले सुरुदेखि लिएर अन्तिमसम्म तपाईँले दुई तिन पटकसम्म राम्रोसँग पढ्नुभयो भनेदेखि तपाईँले चाहिँ तपाईँको जीवनमा यो मात्रै होइन, तर तपाईँमा जीवनमा भएको तपाईँको धेरै प्रश्नको उत्तरहरू, सबै प्रश्नको उत्तरहरू तपाईँले चाहिँ पाउनुहुनेछ। म धेरै मात्रै भन्दिनँ, सबै प्रश्नको उत्तरहरू पाउनुहुनेछ। किनभने परमेश्वरले हामीलाई बनाउनु भयो र हाम्रो जीवनमा परमेश्वरको उद्देश्य छ, अनि त्यो उद्देश्य तपाईँले थाहा पाउनुहुनेछ। हामी यहाँ एउटा परिवारमा जन्मेर खाने, लाउने र मर्ने मात्रै होइन, हाम्रो जीवन धेरै परमेश्वरको लागि धेरै भ्यालुएबल छ। अनि येशू ख्रीष्टले हामीलाई आदम र हव्वाले गरेको, हाम्रो पुर्खाले गरेको पापबाट येशू ख्रीष्टद्वारा उहाँलाई ग्रहण गरेको कारणले गर्दाखेरि हामी चाहिँ त्यसबाट हामी मुक्त पाउन सक्दछौँ। त्यसलाई भन्छ साल्भेसन इन इङ्ग्लिस, अनि नेपालीमा मुक्ति भन्दछ। मुक्ति भन्ने हामीले कुनै धर्म कर्म गरेर पाउँदैनौँ, कुनै असल कामहरू दान दक्षिणा गरेर पाउँदैनौँ। हामीले येशू ख्रीष्टलाई, जसले चाहिँ हामीलाई चाहिँ मुक्ति दिन आउनुभयो, त्यो व्यक्तिलाई हामीले चाहिँ ग्रहण गरेपछि मात्र उहाँले कालवरी क्रुसमा बगाउनु भएको रगतले हामीलाई त्यो मुक्तिको चान्स दिनुभएको छ। अनि उहाँले मुक्ति दिनुभयो प्रभु येशू ख्रीष्टले, तर हामी चाहिँ अरूलाई पछ्याउँछौँ भनेदेखि त्यसको तपाईँले नै इमेजिन गर्न सक्नुहुन्छ, that doesn't make sense है। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टमा आउनुहोस् अनि आनन्दमय जीवन बिताउनुहोस्। अनि हाम्रो लाइफ त यो संसारमा छोटो छ, तर मरेपछि हामी कहाँ जान्छौँ भन्ने कुरा अनि के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्दछ। So our purpose of life is very important. We need to understand all है। हामी किन जन्म्यौँ, हामीले के गर्नुपर्ने, अनि हाम्रो उद्देश्य के हो, अनि हामी मरेपछि हामी कहाँ जान्छौँ र कस्तो छ भन्ने कुराहरू हामीले जान्न जरुरी छ। हुन्छ, आशा छ तपाईँहरूले केही त पक्कै पनि बुझ्नुभयो होला। बुझ्नु भएन भनेदेखि हजुरहरूले चाहिँ पवित्र बाइबलमा पढ्नु नै म इन्करेज गर्दै तपाईँहरूबाट बिदा चाहन्छु। जय मसीह।